नमस्कार, केटिएम दैनिकको फिफा म्याच सेन्टरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिकले समूह चरणदेखि आज फाइनलसम्म फिफाकै वरिपरि रहेर छलफल र कुराकानी गर्दै आइरहेको छ। 39 दिन, 104 खेल र 48 राष्ट्र र अन्तत विश्व फुटबलले नयाँ च्याम्पियन पाएको छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना भएको इतिहासमै पहिलो पटक 48 राष्ट्रको सहभागितामा सम्पन्न भएको यस विश्वकपले नयाँ फर्म्याट, उच्च स्तरीय प्रतिस्पर्धा, आधुनिक प्रविधिको प्रयोग र नयाँ पुस्ताका स्टार खेलाडीहरूको उदय मार्फत फुटबल इतिहासमा एउटा नयाँ अध्याय थपेको छ। फाइनलमा स्पेनले अतिरिक्त समयमा अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै सन् 2010 पछि दोस्रो पटक विश्वकपको उपाधि जितेको छ। फेरान टोरेसको निर्णायक गोल, स्पेनको अनुशासित प्रदर्शन र अर्जेन्टिनाको अन्तिमसम्मको सङ्घर्षले फाइनललाई हालैका वर्षहरूको उत्कृष्ट ट्याक्टिकल भिडन्तमध्ये एक बनायो। यस विश्वकपमा पुराना कीर्तिमानहरू भङ्ग भए, नयाँ इतिहास लेखियो र विश्व फुटबलका नयाँ पुस्ताले आफ्नो युग सुरु गरेको पनि संकेत देखियो। आज हामी विश्वकप फाइनलका निर्णायक क्षणहरू, स्पेनको सफलताको आधार, अर्जेन्टिनाको प्रदर्शन, खेलभित्रको ट्याक्टिकल पक्ष र यस प्रतियोगिताले विश्व फुटबललाई दिएको नयाँ सन्देशबारे विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। र हाम्रो स्टुडियोमा हाम्रो नियमित कुराकानीको लागि नवीन न्यौपाने उपस्थित भइसक्नु भएको छ र केटिएम दैनिक फिफा म्याच सेन्टरको टाइटल स्पोन्सर रहेको छ एक्सट्रिम इनर्जी ड्रिङ्क्स।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by Lali Gurans Association Club in association with High Life, sponsored by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। तपाईँलाई चाहिँ वर्ल्ड कप 2026 को फाइनल पछिको एपिसोडमा एकदमै धेरै स्वागत छ र यो सँगसँगै तपाईँले केटिएम दैनिकको म्याच सेन्टरको लागि छुट्याएको समय, तपाईँको अथक मेहनत, हाम्रो लागि देखाएको एउटा सहयोग, यसको लागि एकदमै सुरुमै धन्यवाद भन्दै स्वागत पनि गर्दै र अब हामी चाहिँ हिजो भएको फाइनल, विश्वकप फाइनलको अलिकति कुरा गरौँ न, किन भन्दा हामी समूह चरणदेखि फाइनलसम्म पुग्यो।
हजुर। हजुर।
अब फाइनल नगर्ने त कुरा भएन। स्कोर लाइनमा 1-0को स्कोर देखिए पनि हिजोको म्याचलाई चाहिँ सबैजनाले अलिकति ट्याक्टिकल एकदमै त्यो उच्च स्तरको थियो भन्ने व्याख्या गरेका छन्।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
अब हिजोको जुन सोचेको म्याच जस्तो चाहिँ भएन, फाइनल जस्तो चाहिँ भएन होइन। भन्नुपर्दाखेरि जुन एक्सपेक्टेसन थियो सबै फ्यानहरूको, भनौँ न फ्यानहरूको, अर्जेन्टिनियन फ्यान, स्पेन फ्यानहरूको जुन एक्सपेक्टेसन छ त्यो अनुसारको स्कोर लाइन चाहिँ निस्किएन होइन। तर गेममा चाहिँ जसरी फ्रान्सलाई चाहिँ फ्रान्स र स्पेनको गेममा फ्रान्सलाई चाहिँ रोकेको थियो, अर्गनाइज डिफेन्स, हामीले त्यो अगाडिदेखि नै कुरा गरिरहेको। स्पेनको चाहिँ अहिलेसम्मको यात्रा जुन वर्ल्ड कपको 2026को यात्रा चाहिँ जसरी उनीहरू स्पेनले 2010मा चाहिँ जितेको थियो वर्ल्ड कप, त्यही अनुसारको चाहिँ हिस्ट्री चाहिँ फेरि देखियो होइन। उहाँहरूको जुन पर्फर्मेन्स थियो, अपोनेन्टलाई डोमिनेट, पुरै डोमिनेट, त्यो फ्रान्ससँग पनि देखिरहेको थियो। प्लस हिजोको गेममा पनि त्यो पूर्ण रूपमा चाहिँ बल कन्ट्रोल, बल पोजिसनदेखि लिएर चान्सेसहरू क्रिएट गर्ने, सर्टन टार्गेटहरूदेखि लिएर सबैमा चाहिँ स्पेनले डोमिनेट गर्यो होइन। त्यो एकपक्षीय गेम होला जस्तो चाहिँ लागेको थिएन होइन, तर भयो त्यस्तै होइन।
तर भयो त्यस्तै।
त्यो चाहिँ मेनली अब प्लेयरहरूको एउटा कोचको स्ट्राटेजी, ट्याक्टिक्स भनौँ, त्यस पछाडि प्लेयरहरूको मेहनतले गर्दाखेरि चाहिँ स्पेनले हिजो स्पेन हकदारै थियो जितको लागि चाहिँ होइन। जुन गेम स्पेनले खेल्यो अर्जेन्टिनासँग त्यो चाहिँ जितको हकदारै थियो र जित्यो पनि। त्यसमा चाहिँ एज अ हामी फुटबलर एज अ पर्फर्मेन्स वाइज हेर्ने हो हामीले होइन। मेनली भन्दाखेरि पर्फर्मेन्स जसले राम्रो गर्छ त्यसले चाहिँ जितोस् भन्ने चाहना हो। जुन एक्सपेक्टेसन अनुसारको अर्जेन्टिनाको पर्फर्मेन्स हुन्छ भने थियो त्यो चाहिँ देखिएन, तर जुन पर्फर्मेन्स स्पेनले दियो त्यो स्पेनले चाहिँ जितको हकदार चाहिँ थियो।
तपाईँले हिजोको फाइनलमा चाहिँ पर्टिकुलर हाम्रो मेसीलाई चाहिँ कसरी हेर्नुभयो त?
त्यो अगाडि पोस्ट अब प्रि म्याचहरूमा पनि कोचले जुन स्पेनको कोचले चाहिँ भनिरहनु भएको थियो होइन, हामीले चाहिँ अरू टिमले जस्तो मेसीलाई चाहिँ म्यान टु म्यान मार्किङ चाहिँ हामीले गर्दैनौँ होइन, हामीले चाहिँ टिमले नै मेसीलाई चाहिँ रोक्छौँ, त्यो स्ट्राटेजीमा चाहिँ अगाडि बढेको थियो। त्यही अनुसारले चाहिँ त्यो देखियो। मेसीलाई चाहिँ जसरी एम्बाप्पे र डेम्बेलेलाई चाहिँ फ्रान्ससँगको गेममा चाहिँ जसरी ब्लक गरेको थियो, ओलिजलाई जसरी ब्लक गरेको थियो, हिजो चाहिँ त्यही अनुसारले चाहिँ टिममा चाहिँ देखियो। स्पेनको चाहिँ स्ट्राटेजी अनुसारले चाहिँ उहाँहरूले प्लान अनुसारले चाहिँ मेसीलाई रोक्न सफल हुनुभयो। किनभने हिजोको गेममा चाहिँ देखेको चाहिँ मेसीले एउटा म्याजिक गर्यो भने मात्र जित्ने खालको मात्र गेम थियो होइन।
मेसीको खुट्टामा बल नै पुगेको थिएन हिजो त।
बल नै पुगेको थिएन, सर्ट एउटा बल मात्र सर्ट 90, अब त्यत्रो 90+ एक्स्ट्रा टाइममा शुद्ध बल एउटा मात्र बल होइन, त्यो पनि आउट अफ टार्गेट गएको थियो। भनेपछि ट्याक्टिकल्ली हिसाबले हेर्दाखेरि चाहिँ जुन स्ट्राटेजीमा चाहिँ स्पेन उत्रेको थियो त्यसमा चाहिँ स्पेन सक्सेस भयो।
अब मेसी र एमएलको एउटा केमिस्ट्रीको बारेमा त्यो आइरहेको थियो नि।
हजुर
उहाँ के अरे हाम्रो एमएल चाहिँ 20 वर्षको हुनुहुन्छ र उहाँ चाहिँ सानै 2-3 वर्ष कतिको हुँदाखेरिको, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो आफ्नो गुरु चेलालाई चाहिँ?
हजुर। अब त्यो चाहिँ अब पर्फर्मेन्स वाइज हेर्ने हो होइन। अब त्यो बेलाको मेसी र अहिले कम्पेयर
तपाईँको लाइफमा चाहिँ त्यस्तो भएको छ कि छैन?
त्यस्तो चाहिँ अब हामी गेम खेल्ने बेलामा अब यङ प्लेयर जो चाहिँ ट्यालेन्टेड प्लेयरहरू छ, त्यो ट्यालेन्टेड प्लेयरहरूलाई चाहिँ हामीले चाहिँ पुस गर्थ्यौँ होइन, अगाडि बढ्नुपर्छ, उनीहरूलाई एउटा पाथवे देखाउने काम चाहिँ हामीले गर्ने हो एज अ सिनियरको हिसाबले। तर अपोनेन्ट हुँदाखेरि चाहिँ त्यो हुँदैन। अपोनेन्ट हुँदाखेरि चाहिँ उसले आफ्नो पर्फर्मेन्स दिन्छ, हामीले आफ्नो पर्फर्मेन्स दिने हो। सेम त्यही कन्डिसनमा हिजो स्पेनको यामल र अर्जेन्टिनाको मेसीको जुन रोलमा डिस्कसन भइरहेको थियो, मेसी आफ्नै एउटा लिगेसी बोकिसक्नु भएको प्लेयर होइन, अब एउटा म्याजिक हुन्छ कि भन्ने सबैले एक्सपेक्टेसन, किन भन्दाखेरि पुरा जिम्मेवारी नै मेसीकै टाउकोमा जस्तो देखिरहेको थियो होइन। हरेक बल तर अनसक्सेस, सबै इन्टरसेप्ट बलहरू चाहिँ इन्टरसेप्ट गरेर चाहिँ बल चाहिँ पुरै होल्डमा स्पेनले राख्न सफल भयो।
म्याजिक भन्दा नि पछिल्ला म्याचहरू हेर्दा नि एज अ म्याजिक जस्तै जस्तै थियो होइन त?
हजुर,
लास्ट आवरमा आएर रिकभर हुने
अगाडिको जुन अब नकआउट चरण सेमी फाइनल भनौँ क्वार्टर फाइनल म्याचहरूमा चाहिँ मेसीको भूमिका चाहिँ एउटा एसिस्ट गर्ने, त्यस पछाडि गोल गर्ने, लास्ट our मुभमेन्टमा कमब्याक गरेर जसरी अर्जेन्टिनाले जितेको थियो, अब हिजो पनि त्यही होला कि भन्ने चाहिँ थियो। तर हिजोको कन्टेस्टमा चाहिँ अर्जेन्टिना चाहिँ अलिकति डिप अब डिफेन्सै, किनभने बल कन्ट्रोल पुरै स्पेनकोमा थियो होइन, उहाँहरू चाहिँ डिप डिफेन्सै खेलेर चाहिँ जहाँसम्म लाग्छ स्ट्राटेजी चाहिँ पेनाल्टीसम्म जाने भन्ने थियो।
थियो हजुर,
त्यसमाथि जुन 90+3मा चाहिँ जुन रेड कार्ड पाउनु होइन, त्यो चाहिँ टर्निङ पोइन्ट जहाँसम्म लाग्थ्यो।
थियो या
त्यो रेड कार्ड नभइदिएको भए चाहिँ पेनाल्टीसम्म जान्थ्यो कि भन्ने चाहिँ थियो होइन।
जान्थ्यो हजुर, जान सक्थ्यो।
तर टर्निङ पोइन्ट चाहिँ त्यो रेड कार्डले पनि त्यो टर्निङ पोइन्ट चाहिँ भयो। त्यस पछाडि अब क्रिएट त गरिरहेको थियो स्पेनले चान्सेसहरू, मार्टिनेजको जुन कि गोलकिपर, अर्जेन्टिना गोलकिपरको सेभ, उत्कृष्ट सेभहरू देखिरहेको थियो होइन। त्यसले गर्दाखेरि पनि पेनल्टीमा गएको भए चाहिँ चान्सेस अर्जेन्टिनाको धेरै चान्सेस हुन्थ्यो होइन। तर लकिली अब एउटा त्यो क्रिएट गरे अनुसारको चाहिँ एउटा स्कोर निस्क्यो र त्यसमा चाहिँ जित्न स्पेन सफल भयो।
अर्जेन्टिना चाहिँ ट्रान्जिसन र अलिकति आक्रमण निर्माणमा चाहिँ कमजोर देखेको हिजो।
ट्रान्जिसनमा पनि कमजोर देखियो, त्यस पछाडि बल पोजिसनमा पनि एकदमै विक देखियो होइन। जसरी अघिल्लो म्याचहरूमा चाहिँ जुन अपोनेन्टको डिफेन्डिङ थर्डमा चाहिँ उहाँहरूको एट्याकिङ थर्ड भनौँ न, अर्जेन्टिनाको एट्याकिङ थर्डमा जसरी क्रिएट हुन्थ्यो स्ट्राइकरहरूले चाहिँ त्यही अनुसारले चाहिँ चान्सेसहरू पाइरहेको थियो होइन, त्यो चाहिँ हिजो देख्नै पाइएन।
2026को फाइनलको गेममा चाहिँ तपाईँलाई रोड्री, फेरान र एमएल मध्ये सबैभन्दा प्रभावशाली खेलाडी चाहिँ को लाग्यो र यो सँगसँगै किन लाग्यो?
हजुर हजुर। यो तिनजनै प्लेयरहरू एउटा अब ट्यालेन्टेड प्लेयरहरू हो होइन। आफआफ्नो भूमिकामा डिफ्रेन्ट रोलमा चाहिँ उहाँहरूले खेल्नुभयो, आफआफ्नो 100% दिएर नै टिमलाई चाहिँ जिताउन सफल हुनुभयो होइन। तर त्यसमा चाहिँ मलाई अब रोड्रीको चाहिँ गेम हामीले सुरुदेखि पनि भनेको थियौँ, स्पेनको जुन स्पाइनल कर्ड भनेकै रोड्री नै हो होइन।
रोड्री हजुर।
ओभरअल स्ट्याट हेर्दाखेरि, पर्फर्मेन्स हेर्दाखेरि चाहिँ सक्सेस पासेसहरू, त्यस पछाडि क्रिएटिभ पासेसहरू होइन, इन्टरसेप्ट गरेको, अपोनेन्टसँग इन्टरसेप्ट गरेको त्यो पर्फर्मेन्सको आधारमा पनि मलाई जहाँसम्म लाग्छ त्यही आधारमा चाहिँ उहाँले चाहिँ एउटा बेस्ट प्लेयरको एवार्ड पाउनुभयो। उहाँ त्यसमा चाहिँ राइट प्लेयर हुनुहुन्थ्यो र राइट प्लेयरले चाहिँ त्यो ट्रफी पाउनु एकदम खुसी लागेको छ।
हजुरलाई चाहिँ अर्जेन्टिनाले जितोस् भन्ने थियो कि स्पेनले जितोस् भन्ने थियो? अब त भन्दा केही हुँदैन।
अब मेनली भन्दाखेरि मेरो चाहना चाहिँ अब टिम पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ स्पेनको गेम धेरै नै उच्चस्तरीय थियो होइन। सुरुदेखि नै फर्स्ट गेम केप भार्डीसँगको ड्र पछिको म्याचेसहरूमा चाहिँ जसरी त्यो म्याचमा पनि उहाँहरूले चान्सेस चाहिँ क्रिएट गरेको हो, लकिली अब गोल हुन सकेन होइन। केप भार्डीको भोजिनाले उत्कृष्ट प्रदर्शन गरेर त्यसमा चाहिँ ड्र हुनुभयो। त्यस पछाडिको म्याचेसहरूमा चाहिँ जसरी स्पेनले चाहिँ गेम खेल्यो, एक गोल नखाइकन चाहिँ फाइनलको यात्रा तय गरेर फाइनलमा पनि 1-0ले जित्न सफल हुनुभयो। त्यसले गर्दाखेरि त्यो पर्फर्मेन्सको आधारमा चाहिँ स्पेनले नै जित्छ जस्तो चाहिँ लाग्थ्यो।
तर एक गोल त खायो होला स्पेनले।
एक बेल्जियमसँग एक गोल खायो, जम्मा एक गोल खाएको छ होइन।
हजुर।
त्यो हिसाबले पनि त्यो पर्फर्मेन्स वाइज हेर्दाखेरि चाहिँ स्पेन उत्कृष्ट नै देखेको थियो। त्यसले गर्दाखेरि पनि स्पेनले नै मेरो पहिलादेखि नै अब स्पेनै हो फेभरेट टिम चाहिँ खासै भन्नुपर्दाखेरि होइन। जतिखेर चाहिँ इनेस्ता, जाबी, बुस्केटहरूको 2010मा जसरी वर्ल्ड कप जित्यो, किनभने त्यतिखेर बार्सिलोनाको वर्चस्व थियो होइन। सबै प्लेयरहरू बार्सिलोनामा अहिले नै प्रायः जसो अहिले टिममा भएको नि बार्सिलोनाकै प्लेयरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मेरो बार्सिलोना फेभरेट हो एज अ क्लब वाइज चाहिँ गर्दाखेरि।
ओके।
अहिले पनि अब बार्सिलोनाकै वर्चस्व देखियो होइन। त्यसमा चाहिँ स्पेनले नै जितोस् भन्ने थियो, तर एउटा मनबाट कतै कतै चाहिँ यो मेसीको अब लास्ट वर्ल्ड कप पनि हुनसक्छ भन्ने चाहिँ थियो होइन।
मेसीलाई
उहाँले जितेको चाहिँ हेर्न चाहन्थेँ होइन, किन त योभन्दा अगाडिको वर्ल्ड कपमा पनि अर्जेन्टिनाले नै जितोस् भन्ने थियो, त्यही अनुसारले चाहिँ कतार वर्ल्ड कपमा जित्नुभयो होइन। तर योपालि पनि फाइनलसम्मको यात्रापछि चाहिँ मेसीले जुन पर्फर्मेन्स दिइरहनु भएको थियो त्यो एजमा आएर होइन, त्यसले गर्दाखेरि पनि एउटा मेसीले लास्ट आफ्नो एउटा लाइफको इन्डिङमा चाहिँ, फुटबल लाइफको इन्डिङमा चाहिँ ह्याप्पी एन्डिङ होस् भन्ने चाहना।
ह्याप्पी एन्डिङ होस्। यद्यपि यसमा चाहिँ जति पनि फ्यान फलोइङहरू हुनुहुन्छ यसमा अर्जेन्टिनाको पर्टिकुलर फ्यान भन्दा नि मेसीको फ्यान हो नि त होइन?
हजुर, प्रायः चाहिँ धेरै जसो चाहिँ त्यही हो।
हामी पनि त्यही चाहन्थ्यौँ कि मेसीको अहिलेको यो लास्ट वर्ल्ड कप भएको भएर ह्याप्पी एन्डिङ होस् भन्ने।
हजुर,
ठिक छ। अब स्पेनलाई चाहिँ बेन्चमार्क टिम भन्न मिल्छ अहिलेको जुन गेम आजसम्म फाइनल जितिसक्दा?
अब त्यही त पहिला 2010मा पनि जसरी युरो कप र वर्ल्ड कप जित्नुभयो होइन, त्यस पछाडिको पछिको वर्ल्ड कपमा चाहिँ फेरि क्वालिफाई पनि हुन सकेन स्पेन होइन। त्यो लगत्तै अब स्ट्राटेजीहरू, ट्याक्टिक्सहरू वर्ल्ड वाइडमा चाहिँ अब धेरै रिसर्चहरू हुन्छ, त्यो अनुसारले चाहिँ चेन्जेस भइरहेको हुन्छ होइन। तर अहिलेको कन्डिसनमा चाहिँ बेन्चमार्क चाहिँ बेन्चमार्कै देखिन्छ स्पेनको पर्फर्मेन्स।
अब यसपालिको वर्ल्ड कपमा चाहिँ 48वटा कन्ट्री थियो होइन। अब यसमा यसको पनि कुरा गरौँ न अलिकति।
हजुर
तपाईँले समूह चरणदेखि
हजुर
राउन्ड अफ 32मा पुग्दाखेरिको चरणलाई चाहिँ कसरी हेर्नु भएको थियो? भनेको तपाईँलाई त्यस बिचमा चाहिँ कुन टोली चाहिँ एकदमै राम्रो लागिरहेको थियो?
हजुर
या होइन तपाईँको फेभरेट त सधैँ हुन्छ, जस्तै अहिले स्पेन भन्नुभयो तपाईँलाई होइन।
हजुर।
अब हामीले कसलाई मेसी मनपर्छ कसलाई रोनाल्डो मनपर्छ त्यो त पहिल्यैदेखि भएको, तर अहिले के के चेन्ज देख्नुभयो त आधुनिक फुटबल अहिलेको लागि त्यसरी भन्न मिल्यो नि?
अहिले अब मोडर्न फुटबलमा चाहिँ सबभन्दा ठुलो भनेको हाइड्रेसन ब्रेक देखियो अहिलेको फुटबलमा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ कति टिमलाई एउटा राम्रो पनि भयो, कति टिमलाई चाहिँ घाटा पनि भएको देखिन्छ होइन। त्यो हाइड्रेसन ब्रेक पछिको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कसलाई चाहिँ हाइड्रेसन ब्रेक दिँदाखेरि चाहिँ त्यस पछाडिको पर्फर्मेन्स चाहिँ फेरि ट्याक्टिकल्ली पुरै चेन्जेस चाहिँ देखियो होइन।
चेन्जेस भएर ओहो
अर्को कुरा भनेको अब जस्तै 48वटा टिमले पार्टिसिपेट गर्दाखेरि चाहिँ अब नयाँ आउने टिमहरू चाहिँ हामीले उत्कृष्ट प्रदर्शन गरेको देखियो होइन। जस्तै नामै नसुनेको केप भार्डी होइन जस्तो टिमहरू चाहिँ जान सक्दो रहेछ वर्ल्ड कपमा, हामीले पनि सक्छौँ भन्ने चाहिँ एउटा अब नेपालले पनि एउटा सपना बुन्यो।
हो त।
50 वर्षको एउटा टार्गेट बनाएर लक्ष्य बनाएर गयो भने त्यो पनि पुग्न सक्छौँ भन्ने चाहिँ एउटा त्यहाँबाट पनि एउटा इक्जाम्पल भयो होइन, इक्जाम्पल भयो।
नथिङ is इम्पोसिबल भन्ने भयो।
अर्को कुरा भनेको देखेको अब स्ट्रङ टिमहरू नै पुग्यो आखिर माथि फाइनलमा होइन। हामीले सुरुदेखि नै भनेको थिएँ जसको कन्सट्यान्ट पर्फर्मेन्स हुन्छ उसले नै फाइनल जित्छ भनेर, त्यही अनुसारको कन्सट्यान्ट पर्फर्मेन्स चाहिँ स्पेनले दियो, ऊ जितको हकदार भयो होइन। जुन अनुसारको अब कन्सट्यान्ट पर्फर्मेन्स भएन भने त्यो कुरा चाहिँ अब फ्रान्सकोमा पनि देखियो। फ्रान्सको पनि कन्सट्यान्ट पर्फर्मेन्स थियो सेमी फाइनलमा, जुन त्यो पर्फर्मेन्स दिन सकेन, उहाँहरू बाहिरिनु भयो। त्यस्तै अर्जेन्टिनाले जसरी कमब्याक गरेर एउटा पर्फर्मेन्स दिनु भइरहेको थियो, अर्जेन्टिनियन टिमले अब त्यो अनुसारको फाइनलमा दिन सक्नु भएन, उहाँहरू बाहिरिनु भयो। अनि अर्को एउटा भन्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि एसियन पावर हाउसहरूको गेम पनि धेरै नै उत्कृष्ट थियो योपाल होइन। इरानको भन, जापानको भन, कोरियाको होइन, त्यस पछाडि अस्ट्रेलियाको, एसियाको टिमहरू पनि अब युरोपियन टिमसँग चाहिँ एउटा चाहिँ जितेर चाहिँ अगाडि बढ्न सक्छ भन्ने एउटा इक्जाम्पल पनि देखियो होइन।
जापानको या
त्यसमा कोचेसहरूको अब स्ट्राटेजीहरू त भइहाल्यो, कोचेसहरूले चाहिँ जसरी कोचेसहरूले चाहिँ ट्याक्टिकल चेन्जेस गरेर चाहिँ जित्ने टिमलाई एडभान्टेज वा विनर टिमको जसले चाहिँ ट्याक्टिकली चेन्ज गरेर चाहिँ टिमलाई जिताउन सफल हुनुभएको छ, उहाँहरू अझ अगाडि बढ्नुहुन्छ। जसले चाहिँ अब ट्याक्टिकल चेन्ज गर्दाखेरि चाहिँ इङ्ल्यान्डको केसमा चाहिँ, इङ्ल्यान्ड र स्पेनको केसमा चाहिँ होइन, जसरी इङ्ल्यान्ड र अर्जेन्टिनाको केसमा चाहिँ एक गोल गरिसकेको कन्टेस्टमा चाहिँ जसरी डिफेन्डिङ ट्याक्टिकल गर्नुभयो, त्यसमा चाहिँ उहाँहरूले एट्याकिङै खेलिरहेको भए इङ्ल्यान्डले जित्ने सम्भावना पनि धेरै थियो। अब कोही चाहिँ सक्सेस, कोही चाहिँ अनसक्सेस हुन्छ होइन। त्यसमा सक्सेस भएको कोचहरू पनि देखियो, अनसक्सेस भएको कोचहरू पनि देखियो, यङ प्लेयरहरू आएको पनि देखियो। जसरी अहिले अब 19 वर्षको होइन प्लेयरहरू चाहिँ टिममा यो ट्रान्जिसन, स्पेनको टिममा चाहिँ ट्रान्जिसन पिरियडमा चाहिँ यङ प्लेयरहरूले चाहिँ त्यो ठाउँ चाहिँ लिन सफल हुनुभयो होइन।
हो।
त्यसमा चाहिँ अब प्लेयरहरू त्यही अनुसारले चाहिँ पर्फर्मेन्सहरू पनि देखियो। त्यही हो मेनली भन्दाखेरि धेरै कुराहरू सिक्ने मौका चाहिँ पाएँ हामीले पनि।
अलिकति थर्ड प्लेसको कुरा गरौँ न। थर्ड प्लेसमा यत्रो धेरै गोल बनिरहेको थियो, सम्भवतः यो विश्वकपको धेरै गोल पनि है, यो चाहिँ कस्तो लाग्यो हजुरलाई?
हजुर, धेरै गोल, 10 गोल। हेर्न चाहिँ एकदमै मजा आइरहेको थियो, किनभने एज अ फुटबल दर्शक भएर हेर्दाखेरि चाहिँ जति एट्याकिङ मोडर्न फुटबलमा चाहिँ जति एट्याकिङ भयो त्यति नै दर्शकहरूलाई चाहिँ रमाइलो हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ पुरै फुल्ली एट्याकिङ, उसले बल पायो उसले एट्याक गरेछ, उसले बल पायो उसले एट्याक गरेछ, त्यस पछाडि स्कोरहरू पनि त्यही अनुसारको चाहिँ निस्किरहेको थियो होइन।
हो एकदमै।
दुवैलाई खासै अब प्रेसर थिएन दुइटै टिमलाई, फ्रान्स र इङ्ल्यान्डलाई चाहिँ दुवैलाई टिम थिएन। तर जसरी फ्रान्सले फर्स्ट हाफमै 4 गोल हान्यो होइन, त्यो हिसाबले चाहिँ फ्रान्सले चाहिँ इङ्ल्यान्डले जसरी 4 गोल हान्यो फ्रान्सले चाहिँ नेग्लिजेन्स गरेर खेल्यो भने, तर सेकेन्ड हाफ पछिको गेम फेरि फरक थियो। फ्रान्सले फेरि कमब्याक गर्नलाई चाहिँ कोसिस गर्यो, गोल पनि त्यही अनुसारले चाहिँ उत्कृष्ट गोलहरू चाहिँ देख्न पाइयो होइन। अब त्यही मैले एज अ फ्यानको हिसाबले हेर्दाखेरि चाहिँ गोल भयो, एट्याकिङ गेम हेर्न चाहिँ मौका पायो। तर जुन अब एउटा ठुलो टिम, एउटा रेपुटेड भएको फ्रान्स र इङ्ल्यान्ड जस्तो टिमको गेममा चाहिँ त्यति गोल चाहिँ निस्किन नपर्ने हो कि भन्ने पनि लागिरहेको थियो। अलिक कम्पिटिसन चाहिँ जस्तो चाहिँ देखिरहेको थिएन, तर सेकेन्ड हाफको कन्टेस्टमा चाहिँ त्यो देखियो फेरि जसरी कमब्याक।
तर नर्मली थर्ड प्लेसलाई चाहिँ हामीले हेर्दाखेरि अलिकति इग्नोर पनि गरिदिन्छौँ नि त होइन, तर अस्तिको म्याच चाहिँ त्यस्तो थिएन, एकदमै हेर्नै लायक थियो होइन।
हजुर हजुर हजुर। अब मेन हो भने आफ्नो एउटा रेपुटेसनको लागि अब इङ्ल्यान्ड ले पनि अब एउटा थर्ड भएर चाहिँ यो वर्ल्ड कप टुङ्गाउन सफल हुनुभयो होइन। त्यही किसिमको गेम चाहिँ अब मेन चाहिँ स्कोरहरू राम्रो गर्न देखियो होइन। त्यसमा चाहिँ एम्बापेले चाहिँ जसरी 2 गोल गर्नुभयो, उहाँ चाहिँ अब हाई स्कोर हुन पनि सफल हुनुभयो होइन।
हो एकदमै।
त्यसको लागि पनि होइन, त्यसको लागि पनि एम्बापेलाई चाहिँ त्यो गेम चाहिँ धेरै नै इम्पोर्टेन्ट थियो होइन। 8-8 गोल, मेसीसँगको गोल 8-8 थियो र थर्ड प्लेसमा चाहिँ जुन 2 गोल गर्न सफल भएर हाई स्कोर पनि लिन सफल हुनुभयो। त्यो कम्पिटेटिभ हिसाबले रमाइलो भयो त्यो म्याच हेर्न पनि।
अब फाइनलकै अर्जेन्टिनातिर जाउँ कि अब अर्जेन्टिनाले नयाँ पुस्तालाई नेतृत्व सम्हाल्न तयार भएको देख्नुहुन्छ? किन भन्दा मेसीको अलिकति त त्यो त
जसरी अहिले जुन कोचले हेरिरहनु भएको छ अहिलेसम्मको उहाँको रिजल्ट हेर्दाखेरि चाहिँ अर्जेन्टिना स्टिल उहाँको कोचिङ उसमा चाहिँ सक्सेसै देखिन्छ होइन। धेरै म्याचेसहरू अब यो थोरै म्याचेसहरू मात्र हारेको कन्टेस्ट छ। अब त्यसमा चाहिँ यङ प्लेयरहरूलाई पनि चान्स दिनुभएको छ। तर जहाँसम्म लाग्छ अब मेसी बिनाको अर्जेन्टिना चाहिँ अब फेरि अर्को एउटा मेसी चाहिँ अर्जेन्टिनामा चाहिँ देखिने चाहिँ जरुरी छ होइन।
कस्तो होला त, कस्तो होला त?
अब त्यसमा चाहिँ उहाँहरूले रिसर्च गर्नु होला, उहाँले अब त्यही अनुसारले चाहिँ, किनभने म्याराडोना पछिको मेसी भनिन्थ्यो होइन।
त्यसले गर्दाखेरि पनि अर्को एउटा चाहिँ त्यस्तै प्लेयर चाहिँ हुन चाहिँ आवश्यक देखिन्छ मलाई जहाँसम्म लाग्छ। अर्जेन्टिनाको एउटा जुन अर्जेन्टिनाको नाम छ, जसरी हामीले चाहिँ अब म्याराडोनाको पालामा हेऱ्यो होइन, त्यसरी मेसीको पालामा पनि हेर्न पायो भने चाहिँ अब आउने जेनेरेसनले चाहिँ त्यही अनुसारको अर्को एउटा प्लेयर भइदियो भने चाहिँ अर्जेन्टिनाको नाम चाहिँ जस्तो थियो पहिला थियो अलिक पछिसम्म पनि त्यही रहनलाई चाहिँ एउटा मेसी चाहिँ चाहिन्छ, मेसी जस्तो प्लेयर चाहिँ।
होप सो अब अर्जेन्टिनाले मेसीकै अर्को भर्जन चाहिँ पाउनुहुन्छ। र 4 वर्षपछि स्पेनले फेरि विश्वकप जित्यो होइन।
हजुर,
अब यो तपाईँको विचारमा के यो केवल एउटा नयाँ च्याम्पियनको उदय हो कि विश्व फुटबलको शक्ति चाहिँ युरोपतिर नै फर्किएको हो भन्ने लाग्छ त हजुरलाई?
प्राय अहिले अब त्यही देखिन्छ होइन, देखिन्छ जसरी 2010 पछि टिकिटाका फुटबलले एउटा ह्वामै लिएर आएको थियो होइन, टिकिटाका डोमिनेटै गरेको थियो वर्ल्डलाई चाहिँ। तर लगत्तै त्यस पछाडिको वर्ल्ड कपमा चाहिँ त्यसको ट्याक्टिकल्ली चेन्ज, त्यसमा रिसर्चहरू भयो होइन, देख्यो। तर अहिले जसै अब तिनवटा टिम चाहिँ सेमिफाइनल्समा युरोपकै पुग्यो, इङ्ल्यान्ड, फ्रान्स, स्पेन होइन, एउटा साउथ अमेरिकन टिम भयो होइन। त्यसले गर्दाखेरि पनि त्यसमा चाहिँ डोमिनेसन चाहिँ उसमै देखिन्छ, युरोपकै देखिन्छ अहिलेको यो वर्ल्ड कपमा पनि।
अब तपाईँलाई चाहिँ यो विश्वकप भरि चाहिँ एउटा ड्युटी जस्तै पनि भएको थियो होइन।
हजुर
अब यसपालिको हाम्रो टाइमिङ हुन त अरू बेला पनि मिल्दैन थियो, तर यसपालिको चाहिँ अझै धेरै मिलिरहेको थिएन।
हजुर,
ओभरअलमा कसरी हेर्नुभयो यो 2026 विश्वकपलाई?
एउटा केटिएम दैनिकलाई धेरै धेरै धन्यवाद सब त्यो सर्वप्रथम के भन्दाखेरि एउटा महाकुम्भ, फुटबलको महाकुम्भ भइरहेको बेलामा त्यसको त्यो टिमको एज अ टिमको चाहिँ एनालाइसिस गर्ने, प्रि म्याच पोस्ट म्याच गर्ने एउटा मौका पाएँ होइन। त्यसमा चाहिँ हरेक दिन गेम हेरियो होइन, हरेक दिन गेम हेर्दाखेरि चाहिँ निन्द्रा बिगारी बिगारी पनि हेरियो होइन।
हेऱ्यो,
किन भन्दाखेरि अब त्यो चाहिँ एउटा कुनै पनि एउटा ड्युटी गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्नुपर्ने हुन्छ होइन।
पालना गर्नुपर्ने नियम
त्यसमा चाहिँ त्यो मौका दिनुभयो, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद। हामी एनालाइसिस गर्ने त अब त्यो क्षमतासम्म त छैन होइन, तर जे कुरा देखियो सिकियो त्यही कुराहरू चाहिँ हामीले भन्ने हो होइन।
छैन,
त्यसमा चाहिँ अब कुनै राम्रो भयो होला, कुनै नराम्रो भयो होला होइन। त्यही पनि त्यो समग्रमा भन्नुपर्दाखेरि चाहिँ एकदम समग्रमा भन्दाखेरि चाहिँ धेरै कुराहरू पनि सिकियो, धेरै कुरा, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आफ्नो धर्म निभाइयो भनौँ न। होइन, धन्यवाद तपाईँलाई पनि। तपाईँले त्यसलाई कपी पेस्ट गर्दाखेरि तपाईँकै लागि भए पनि हामीले पनि दुई चारवटा म्याच छोडेर म्याच हेरियो, सिक्ने मौका धेरै पाइयो र बुझाउनु भयो तपाईँले धेरै कुरा यो वर्ल्ड कपमा।
हजुर, हजुर, हजुर,
अब वर्ल्ड कप हेर्दै गर्दा अहिलेसम्मका कतिवटा वर्ल्ड कप हेरियो होला, तर यति गहन रूपमा हेरेको थिएन। यसका टेक्निकल कुरादेखि लिएर सानसानो पाटो सबै कुरा अझै सिक्न त छ मेनी मोर, तर पनि यसको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद।
हजुर,
अब हामी फेरि अर्को 2030 को वर्ल्ड कपमा फेरि भेटौँला।
वर्ल्ड कप, हजुर, हस्, धन्यवाद। 2030 वर्ल्ड कप भन्दा नि अर्को बिचमा युरो कप आउँछ होइन, त्यस पछाडि अरू अब हामीले नेपालकै साफ गेमहरू होला होइन, एसियन गेम होला, त्यसमा पनि फेरि भेटिने नै छ भन्ने चाहिँ लाग्छ।
एकदम एकदम एकदम।
त्यस सबैलाई धेरै धेरै धन्यवाद।
र यो सँगै हाम्रो कार्यक्रम नियमित रूपमा हेरेर हामीलाई साथ र हौसला प्रदान गर्नुहुने सम्पूर्ण दर्शकवृन्दप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आफ्ना मूल्यवान सुझाव, प्रतिक्रिया र सल्लाह मार्फत हामीलाई अझ उत्कृष्ट बन्न प्रेरित गर्नुहुने हाम्रा अग्रज तथा शुभचिन्तकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। साथै कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने हाम्रा विज्ञापनदाता, सम्पूर्ण प्राविधिक टोली तथा पर्दा पछाडि रहेर निरन्तर खटिनुहुने सबै सहकर्मीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यससँगै फिफा वर्ल्ड कप 2026 को विशेष श्रृङ्खला केटिएम दैनिक म्याच सेन्टरको कार्यक्रम यति नै। विश्व फुटबलको अर्को महाकुम्भ फिफा वर्ल्ड कप 2030 मा फेरि यस्तै विशेष प्रस्तुतिका साथमा भेट्ने बाचा गर्दै म चन्दा छेत्री बिदा चाहन्छु। नमस्ते।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।